हेलो नमस्ते, मेरो चाहिँ नेपालबाट सामान आएको छ, घरबाट पठाइदिनु भएको, सँगै अनबक्स गरौँ। जुन दिनदेखि यो चाहिँ शुक्रबार पठाउनु भएको, आज चाहिँ बुधबार, धेरै छिटो नै आइपुग्यो एक्सपेक्टेड टाइमभन्दा। एकदम एक्साइटेड छु म यो सामान खोल्नलाई चाहिँ। अनि घरको माया यो कुरा बेग्लै। लास्ट टाइम मैले चाहिँ टिकटकमा पोस्ट गरेको थिएँ, फेसबुकमा, तर योचोटि म युट्युबको लागि बनाइरहेको छु यो भिडियो। अनि अरू मेरो सोसल मिडिया साइटहरूमा पनि पोस्ट गर्ने नै छु। कति गाह्रो यो अनबक्स गर्न, यति सेफ्टी त हुनै पर्यो फेरि, यतिको नभए त फेरि नेपालदेखि यहाँ आउन। ल खोलौँ है त, एकदमै देखिसकेँ मैले के के छ, मलाई थाहा छ के के मगाएको थिएँ भनेर, तर पनि अब के के आएको छ त्यो तपाईँहरूलाई पनि देखाउँछु नि त। कलेज जानलाई म चाहिँ निस्किन्छु सोचिरहेको थिएँ, तर यो ठ्याक्क सामान आएको मेल आयो अनि लिन गएको सामान। कति गाह्रो। ल खोलौँ पालै पालो। अब कति टाढा उभियौँ म, देखिनु पर्यो नि म पनि। ल फर्स्टमा छ चाउचाउको धेर, यहाँ चाउचाउ चाउचाउ देखिरहेको छु। यसमा के रहेछ? ए यसमा चाहिँ मैले सिम्पल 2x2 को ब्लाउज पठाइदिनु होला भनेको थिएँ ओरेन्ज कलरमा। मसँग साडी छ अनि मलाई चाहिँ यो कटनको एउटा ब्लाउज सिम्पल चाहिएको थियो ओरेन्ज कलर, त्यही भएर। अनि यो छ ग्रिन टी, पत्ता नै किन पठाएको, म खाँदा पनि खान्न यो त, तर अब आइसकेपछि खानै पर्यो। यसमा के छ अहिले एकछिनमा खोलौँला। अझै चाउचाउ पुरा भरेछ, चाउचाउले पेटी नै चाउचाउ चाउचाउ। नेपाली हो नि, अझै नेपालीपनको अहिले देख्नुहुन्छ नेपालीहरूको चाल। सोयाबिन, यसको वेट हुँदैन धेरै, त्यही भएर मैले उतैबाट पठाइदिनु होला भनेको थिएँ। अनि त्यसपछि अचार छ कि के के छ यसमा, घिउ हुनसक्छ, अचार त यो चोटि छैन किनकि लास्ट टाइम यति धेरै अचार आएको थियो, त्यो अझै छँदैछ। अनि यसमा छ होला सिन्कीहरू के के, यो अहिले खोलौँला। अनि छ अझै चाउचाउ, कति चाउचाउ हो। Full meal chicken toasted why why. ल नेपालीहरूको अर्को त्यो प्रतीक तपाईँहरूलाई देखाउँछु। Perfect example of being Nepali in foreign country. यो म तल फाल्छु एकछिनलाई। सबसे एक्साइटेड, म सामान मगाउनेवाला पनि थिएन, तर मलाई यति मोमो क्रेभिङ भइरहेको थियो नि, त्यही भएर मोमो बनाउने भाँडा मगाएको। अब यहाँ बाहिर खाए पनि नेपाल जस्तो टेस्ट हुन्न नि त, त्यही भएर मैले चाहिँ आफै बनाएर खान्छु, मलाई मोमो भाँडा पठाइदिनु भनेर मगाएको। यो चाहिँ रह्यो मोमोको भाँडा। 3 लेयर थियो, तर म एक्लै छु नि त, त्यही भएर मैले मम्मीलाई भनेको थिएँ दुईवटा मलाई इनफ हुन्छ, त्यही भएर एउटा चाहिँ घरमै राख्नु होला। अनि यसभित्र पनि धेरै सामान छ, मोमो मसाला, अनि यो मलाई भाटभटेनीको यो ओरेन्जवाला चक्लेट एकदम मनपर्छ, जेलीवाला किटक्याट छ, अनि 2-3 प्याकेट जिरा, यो वालाको निकालिसकेँ मैले। त्यसपछि चोकोफन व्हाइट ऱ्याबिट, अनि यो स्टिम गर्नेवाला। एक्साइटेड मोमो पकाउनलाई, मोमो खानलाई, आफ्नो हातको मोमो ये। अनि त्यसपछि यो डब्बाभित्र के छ त्यो अहिले एकछिनमा खोलेर देखाउँछु म, किनकि भिडियो धेरै लामो बनाउनु छैन मलाई। यसभित्र चाहिँ छ व्हाइट बिन्दी स्टोनवाला, कहिलेकाहीँ कुर्ता लगाएपछि, अनि छ इयरबडहरू, अनि के हो यो रेजर अनि सेफ्टी पिन छ यसमा, सेफ्टी पिन यति भयो।
यसमा चाहिँ तर यो सानो साइज भयो। मैले चाहिँ रबर ब्यान्ड यो एक प्याकेट पठाइदिनु होला भनेको थिएँ, तर यो के भन्छ साइज सानो जस्तो लागिरहेछ। अनि यसमा के छ? ओ मेरो फेभरेट फर्सी, देखियो कि नै? फर्सी, सुकाएको फर्सी, पाकेको फर्सी मलाई एकदम मनपर्छ। अनि घरमै यो मम्मीले काटेर सुकाएर पठाइदिनु भयो। अझै अस्ति नैको पनि छ, मैले खाइसकेको छैन त्यो। डोक्नी चटकार चटनी, तर कस्तो फिनिसिङ नभएको जस्तो रहेछ त यो त भित्र। नयाँ मैले चाहिँ एउटा किनेर पठाइदिनु होला भनेर भनेको थिएँ। चटनी, डोक्नी चटकार चटनी। यसमा अझै एक प्याकेट चाउचाउ छ, जुन कि फुटेको रहेछ चाउचाउ, यो मात्र फुटेको रहेछ प्याकेट। अनि यसमा के पो छ? अब यो सानो सानो पोकाहरू पनि खोलौँ। रातो खुर्सानी, घरको खुर्सानी एकदम पिरो छ हाम्रो घरको खुर्सानी चाहिँ। अब यो सानो सानो चिज पनि खोलौँ। म खोलेर एकचोटि अनबक्स गरेर नि मैले खोलिसकेँ सामानहरू। यसमा छ अचार, घिउ, यो पनि घिउ, अनि सिद्राको फ्राई, सिद्रा फ्राई, यो ज्योतिले पठाएको तामाको थोरै अचार। अनि यसमा छ सिन्की, सिन्की गुन्द्रुक, अनि यसमा छ घरको गोबीको सुकुटी, फुलगोबीको सुकुटीहरू छ यो भरि चाहिँ फुलगोबी लेछरा चौधरीमा भन्नुपर्दा। अनि यसमा छ मेरो फेभरेट, देखिन्छ कि नै, सुरिक सिकार सुखाइल, thank you. और का देखाइन रहिगेल? यति हो, यति सामान आएको हो घरबाट। Thank you so much पठाइदिएकोमा, यति धेरै मायाले सबै सामान पठाइदिनु भएकोमा। अनि त्यसपछि लास्ट टाइम चाहिँ मेरो यो अनबक्सिङवाला भिडियोमा मलाई रिग्रेट भइरहेको थियो कि युट्युबमा किन बनाएन, त्यही भएर युट्युबको लागि योचोटि सुट गरेको छु। लास्ट टाइम 1 लाख बढी फेसबुकमा भ्युज, 2-3 लाख बढी टिकटकमा भ्युज थियो, त्यही भएर बनाउँछु सोचेँ। Bye, thank you so much for watching. च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै कुन कुरियर हो भनेर कुटुम्ब है, यो सबै सामान चाहिँ कुटुम्ब एक्सप्रेसबाट मगाएको हो। अनि कसैलाई कन्ट्याक्ट नम्बर चाहिए म डिस्क्रिप्सनमा छोडिदिन्छु, हेर्नु होला। बाई।